र विशेष यो गर्नैपर्ने जरुरी भएको कारणले गर्दाखेरि हामीले आज एकदमै इमर्जेन्सी रूपमा 30% जुन चाहिँ Tea Tourism and Allied Business पोलिसीमा जुन चाहिँ एमेन्डमेन्ट संशोधन भएर 2019को जुन चाहिँ नोटिफिकेसन छ, त्यसमा यो अहिले आएको जुन चाहिँ नोटिफिकेसन, नयाँ नोटिफिकेसन, जुन चाहिँ नोटिफिकेसन चाहिँ तपाईँको 7/2/2025 को दिन चाहिँ नोटिफाइड भयो र यसलाई तपाईँको कोलकाता ग्याजेटमा चाहिँ 11 फेब्रुअरी 2025 को दिन चाहिँ पब्लिस गरिएको छ। र यो विषय जब फ्लोरमा आयो, यसमा हामी लागिरहेका थियौँ, हामी यसमा अनुसन्धान गरिरहेका थियौँ र सबैसँग नै जसले चाहिँ भूमि र माटोलाई लिएर होइन काम गरिरहेका छन्, जसले चाहिँ चिन्ताको विषय मानिरहेका छन्, उहाँहरूसँग पनि हामी सरोकार राख्ने सम्पूर्णसँग नै हामी यो विषयमा कुरा गरिरहेका थियौँ। र आज चाहिँ हामीले इम्पोर्टेन्ट लाग्यो यो कुरा चाहिँ तपाईँहरूको फ्लोरमा आउनुपर्छ। समस्त जति पनि श्रमिकहरू छ, जति पनि चियावासीहरू छ, चिया कमानमा बस्ने उहाँहरूलाई यो कुराको जानकारी दिनु जरुरी लाग्यो र हामीले यो मिटिङ समाप्त हुने बित्तिकै यो प्रेस रिलिज गर्दैछौँ। जुन चाहिँ प्रकारले 15% टी टुरिज्मको लागि अलाइड बिजनेससँग आएको जुन चाहिँ पोलिसी 19 को थियो, त्यसमा संशोधन गरेर 30% बनाइयो। 30% बनाउँदाखेरि जुन चाहिँ 150 एकर्सको जुन चाहिँ कुरा गरेको छ, यसमा 150 एकर्सको कुनै संशोधन यत्तिकै राखिएको देखाइएको छ। त्यो मात्रै नभएर तपाईँको एलाइड बिजनेस भनेको मैले हिजो पनि एउटा प्रेस दिँदाखेरि भनेको थिएँ, एलाइड बिजनेस भनेको चाहिँ कस्तो खालको बिजनेसेस हो भन्दाखेरि चाहिँ एकै प्रकारको बिजनेस जो चाहिँ सरोकार राख्छ चिया बगानसँग, टी इन्डस्ट्रीसँग, त्यस्तो खालको बिजनेसेसहरूलाई चाहिँ अलाइड बिजनेस भनिन्छ। तर यहाँनिर तपाईँले हेर्नुहुन्छ भने pharma manufacturing including R&D labs related activities भनेको दबाईको म्यानुफ्याक्चरिङ हुने कम्पनीहरू है, वेस्ट म्यानेजमेन्ट जहाँनिर चाहिँ वेस्टलाई लिएर है हौ त्यसलाई चाहिँ म्यानेज गरेर त्यसबाट बनाउने कुराहरू बनाएर वेस्टलाई फ्याँक्ने कुरा गर्ने, यो सम्पूर्ण वेस्ट म्यानेजमेन्टको कुरा, CNG stations including electric vehicle चार्जिङहरूको यस्तो खालको व्यवस्था जुन चाहिँको चाहिँ चियासँग कहीँ पालो टाढोसम्म पनि सरोकार छैन, त्यस्तो खालको व्यवस्थाहरूलाई हालेर 30%को जुन चाहिँ नोटिफिकेसन लिएर आयो, यो चाहिँ एकदमै डरलाग्दो र घातक छ भनेर हामीले यसलाई फ्लोरमा अहिले लिएर आएका छौँ। किन भन्दाखेरि 30% जमिन त यत्तिकै पनि पहाडमा छँदै नै छैन, 5% सरप्लस जमिन बाँचेको छ जुन चाहिँ हामी श्रमिकहरूको, कमानवासीहरूको हो, जुन चाहिँ जमिनको चाहिँ अहिलेसम्म पनि सरकारले कन्फ्युजन मोडमा छ, कुन चाहिँ आधारमा दिने भन्ने पनि कन्फ्युजन मोडमा 5 डेसिमल दिनुको बादमा इभन जिटिएले पनि यसमा अहिले स्टे लगाउने प्रकारले उहाँहरूले लेटर लेखिराख्नु भएको छ। प्लस सरकारले पनि दिउँ कि नदिउँ, दिउँ कि नदिउँ भनेको जस्तो खालके व्यवस्था देखाइरहेको छ। तर हामीलाई चाहिएको भनेको चाहिँ हाम्रो स्वामित्वमा भएको सम्पूर्ण जमिन, जति जमिन छ त्यसको सर्वे गरेर जुन चाहिँ प्रकारको जमिन हाम्रोमा छ त्यो दिने र नोटिफिकेसन साथसाथै स्किम जुन चाहिँ छ, जुन चाहिँ स्किमको चाहिँ अहिलेसम्म कुरा भएको छैन, जुन चाहिँ स्किममा चाहिँ हामीले संशोधन मागिरहेका छौँ, त्यस स्किमको लगायत त्यसमा संशोधन लिएर ल्याउनुपर्छ भन्ने हाम्रो विषय थियो। तर त्यो हुँदा हुँदै ज्ञानले यसमा अलरेडी एउटा मिटिङ राखेको थियो, त्यसमा सम्पूर्ण पोलिटिकल पार्टी, सामाजिक संस्थाहरू सबैलाई लिएर हामीले मिटिङ गर्नुको पश्चात जुन चाहिँ प्रकारको एउटा जिटिएका चिफ अनित थापाज्यूले यसलाई स्टे गर्ने एउटा लेटर लेख्नुको पश्चात हामीले अर्को फर्दर मिटिङको लागि सोचेर हामीले त्यसलाई गर्नेवाला छौँ। तर अहिले फ्लोरमा जुन चाहिँ आएको 30% छ, यसको लागि चाहिँ अहिले इमर्जेन्सी मिटिङ राखिहाल्नु पर्ने हुँदा ज्ञानले यो इमर्जेन्सी मिटिङ राखेको र हामीले यो जुन चाहिँ नोटिफिकेसन छ यसलाई हाम्रो कुनै पनि प्रकारले हामी सहमत छैनौँ। यो नोटिफिकेसन घातक छ र यो नोटिफिकेसन यदि पहाडमा लागू भने हामीले कुल्चिने जमिन पनि नपाउने खालके सिचुएसन हामीले पाइरहेका छौँ यहाँनिर है। त्यसै कारण हामी यसलाई विरोध गर्छौँ र यसको साथसाथै हामी आजको जुन चाहिँ मिटिङ भयो त्यस मिटिङको पश्चात कुन कुन खालको निचोडमा हामी आएका छौँ त्यो म सञ्जय थुरुङज्यूलाई भनिदिने म आग्रह गर्दछु।